शिव दर्शन फिल्म्स प्राली सगौरव प्रस्तुत गर्दछ।
अब विदेश जान्छु आमा म। विदेश नगएसम्म त्यो धनसिंह सरको ऋण तिर्न सकेला जस्तो लाग्दैन मलाई।
विदेश जानलाई त पैसा त चाहियो नि बाबु, कम्तीमा नि 2-3 लाख चाहिएला।
एक गाग्री पानी ल्याउँछु भनेर पँधेरोमा गएकी छोरी कहाँ गएकी होली त यस बेलासम्म?
अप्सरा, ए अप्सरा।
1.5 लाख जति ऋण दिन पर्यो मुखिया साहब।
ओहो, यो ऋण दिने काम चाहिँ नगरौँ आशा। तिम्रो र मेरो यति राम्रो सम्बन्ध छ, तिमीले ऋण लिइसकेपछि तिम्रो र मेरो सम्बन्ध पनि बिग्रिन सक्छ।
2 वर्षभित्र सावा ब्याज गरेर ऋण तिर्न सकिनस् भने धनसिंहको असली रूप देख्नेछस्। केटा हो, लैन।
लुगा खोल हैन, खुसी के क्या हो?
तिम्रो लुगा मैलो भइसक्यो, लुगा खोल, धुन जान्छु भनेको नि। अब टन्न खाएपछि काम गर्नुपर्छ भने नि तिमीले, लुगा धुनु पनि त काम नै हो।
म बुढी आमाको माया सम्झेर, यो घरको दुःख सम्झेर मेहनत गरिस्, आफ्नो ख्याल गरिस्, बेला बेला फोन गरिस्। उसमा बेलैमा खाना खाऊ, भोको नबस, राम्रोसँग जानु।
हजुरले मेरो केही पिर नगर्नु होला, बरु तपाईँले आफ्नो राम्रोसँग ख्याल गर्नुहोला। खाना बेलैमा खानुहोला, बेलैमा सुत्नुहोला। बिरामी हुनुभयो भने मुखिया बालाई भनेर अस्पताल गएर उपचार गर्नुहोला।
कालो रात ढलेपछि घाम आउने आशा, कालो रात ढलेपछि घाम आउने आशा, माटोमा बिउ छरेपछि फल पाउने आशा, छनलाई त जिन्दगीकै छैन भरोसा। ए हो बाँचुन्जेली आशै आशा, ए हो बाँचुन्जेली आशै आशा, ए हो बाँचुन्जेली आशै आशा।